Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई एक दिन बाद पछाडि न्यू भिडियो न्यू भ्लगमा स्वागत छ। आजको हाम्रो मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। म चाहिँ आँगन बढार्दै थिएँ, भिडियो लिइगएँ। मैले चाहिँ आँगन चराक चुरुक पारेँ। मैले चाहिँ चुल्हा लिपेर चिया बसाएँ, मम्मी र मोमालाई दिन्छु। अब यता दाल र खाना पनि रेडी गरेको छु। आज चाहिँ हाम्रो खेताला हुनुहुन्छ चुक्ने, त्यही भएर छिटो छिटो खाना बनाउनुपर्छ। यो चुल्हा चाहिँ जति पोते पनि यो के अरे बोसो चाहिँ कहिल्यै नजाँदो रहेछ। यो म चुल्हालाई नै भक्काइदिन्छु। बत्ती गइरहेछ, आज किचन अँधेरो भइरहेछ हाम्रो चाहिँ। मेरो दाल र खाना चाहिँ मैले रेडी गरिसकेँ। यता तातो पानी उम्लिँदैछ। अब म चाहिँ सुरुमा तल ट्याङ र जाँड पुऱ्याएर आउँछु मेलामा खाजा, अनि आएर तरकारी बनाउँछु। अब त यति धेरै काम हुन्छ नि बाफरे। हेर्नु न घरको हाल यस्तो भइरहेछ, लिप्नु पनि पाएको छैन। यो घरदेखि बाहिर निस्केर हिँड्दा लामो लुगा लाएन, ज्याकेट लाएन भने त कस्तो अप्ठ्यारो फिल हुन्छ हौ मलाई। फेरि आइहालेँ पछि पछि। आइहो फुल झरेर हेर्नु न दानाको हाम्रोतिर त आम्मामामा यति धेरै झरेर झरिरहेछ नि। कटहर कहिले खाने बेला हुन्छ हाम्रोमा त भक्कु कटहर छ है साथीहरू, खानु आउनु होला। हाम्रो खेती है यो चाहिँ। कहाँ पो राखिदिनु हौ, कता राख्नु ड्याडी खाजा? साथीहरू हाम्रोतिर त अब दह्रो काम चल्छ। कतिको भासिन्छ अङ्कल? आज पुऱ्याएर घर फर्केको, अब गएर तरकारी बनाउँछु। घाँटी चाहिँ मेरो कहिल्यै निको भएन। आइया हो कति कराएको कुखुराको मासु, हलिहरूलाई कुखुराको मासु त दिनु पर्यो नि। यो धेरै करायो कि यसलाई यसो गरेको कुखुराको मासु अब हलिहरूलाई दिनु पर्यो नि त। त्यही भएर मार्ने पनि मै, काट्ने पनि मै, पकाउने पनि मै है साथीहरू। फेरि खेती पाती लगाउनु पनि गाह्रो छ साथीहरू, पैसा पनि चाहियो, मासु पनि चाहियो। ओह आज कहाँ गइगयो हाम्रो बत्ती, बत्ती नआएर बिजोग भयो। गर्मीमा त भान्सामा पस्नु पनि साह्रो हो, भरे चाहिँ ओछ्यालो बनाइ खानु पर्यो। कराई खारिएछ अम्मा हो। अब म चाहिँ तरकारी बनाउँछु। खेताला लगाएको बेलामा त एकछिन पो सास फेर्नु पाइँदैन त साथीहरू। म चाहिँ फेरि मासु चाहिँ तोरीको तेलमा पकाउँछु, तोरीको तेलमा मिठो हुन्छ। म त रड्डी छु हौ मान्छे त, सानो सानो कुरा पनि चाहियो मलाई त। फेरि तरकारी पनि रेडी भयो।
लोकल कुखुरामा झोल नलगाई त फेरि टेस्टै मिल्दैन होइन। मैले चाहिँ हल्का झोल लगाएँ, दाल पनि बनाएको छु र। अब म चाहिँ मुमालाई खाना दिइराख्छु, 9 बज्यो, अनि मेलामा लगिदिन्छु। उफ, हेर्नु न गर्मी। यो छोरी मान्छेको चाहिँ कति बिना काम हो, कति बिना। छोरा मान्छे त एक लगौटी काम गरेपछि त सकिन्छ त, हामी छोरी मान्छेको चाहिँ। म चाहिँ खाना पुऱ्याउनु लागेँ मेलामा। यहाँ हेर्नु न हालत यस्तो छ। अब त बर्खामा त भात ओसार्नुले नै हैरान हुन्छ हौ मेलामा पुऱ्याइदिनुको लागि। अब म चाहिँ एकैचोटि तल पुगेपछि भेट हुन्छु, अप्ठ्यारो भइरहेछ। उफ, पर एकजना दुईजना तिनजनाले जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ पराल लिएर म चाहिँ बसिरहेको छु। आजको मौसम चाहिँ फेरि घाम लाग्ने रहेछ, अघि चाहिँ कस्तो राम्रो भइरहेको थियो। कता लाउनु गोरुलाई पराल? खाने ठाउँ छ त त्यहाँ? अङ्कलले कता लाउनु हुने? साह्रो पऱ्यो क्या अङ्कललाई सिम जोत्नु? माइलालाई बोलाउने बेला भयो अङ्कल जोत्नुको लागि। अब म चाहिँ पराल लगिदिनु पर्यो अङ्कललाई। 3 मुठा भए त हुन्छ होला। कस्तो छ बाटो। म हो नि, अहिले आउनुहुन्न भाइ? ए, तर त हाम्रो जस्तो अप्ठ्यारो त छैन नि त तपाईँहरूको माथि त। ए ए हजुर, एक बोतल मात्रै ल्याएँ। हेर्नु न बाटो, यसमा आली लाउनु पर्ने छ अब। बाबारे, खेताला पनि पाइँदैन भन्ने त गाह्रो छ।
भिडियो बनाऊ।
ड्याडी अङ्कलहरू उहाँ भाइ हुनुहुन्छ।
बिचारी दाईको गोरु त म जतै आएछ, मेरो लाग्नै जोतिरहेको
बर्खामा हिजो तान्दै ल्याउँदै हुन्थ्यो त कि को हो त्यही उनीहरू जस्तो लाग्यो।
होला नै होला।
बर्खामा चाहिँ यस्तै हुन्छ है खाना खुवाइ चाहिँ, कटेर मुनि
26,000 चाहिँ खाएर छ।
25 अरे
26,000।
7,000 हो क्यास। 25
नकार न है, त्यो मलाई 7,000 5,000मा चाहिँ कसैले पनि गोरु त्यति मजाको गोरु नदेऊ।
होइन, जे जति भए पनि 25,000 चाहिँ कमाएछ गोरुबाट।
खाएन। आज चाहिँ हामीले खेतमा खाँदैछौँ है खाना।
26,000
त्यो एकै तालको त होइन।
माङत्याबाट 36,000मा ल्याएको अरे गोरु, सुन्नु है। अनि उताको कुन चाहिँलाई चाहिँ 63,000मा बेचेको अरे। मलाई सोध्न, तँलाई तैँले देखिस् र पैसा।
घर धन्दा सकिसकेँ, अब खाजा बनाउँछु। घर धन्दा यस्तै हो, कति धेरै काम हुन्छ। आमामा, अब म चाहिँ ओचिपा बनाउँछु खाजा हलिहरूलाई। 2 बजीतिर त ज्योति पनि सक्नुहुन्छ होला, खाजा खुवाएर घर पठाउनु पऱ्यो नि त, त्यही भएर ओचिपा बनाउनु पऱ्यो भनेर बिहान अलिकति तिते निकालिराखेको छु, ओचिपा बनाइदिनु पऱ्यो। आमा यस्तो गर्मी छ, घाम चाहिँ लागेको छैन तर ओभरै जमिन चाहिँ तातिरहेछ। अहिलेको साल ओभरै गर्मी भइरहेछ। तपाईँहरू कस कसलाई त्यस्तो फिल भइरहेछ? मलाई चाहिँ त्यस्तो फिल भइरहेछ है। मैले चाहिँ ओचिपा पनि पकाइसकेँ। हामी चाहिँ यसरी पकाएर खान्छौँ। कति ठाउँमा चाहिँ भुटेर खानुहुन्छ, हामी चाहिँ यस्तै गिलो खान्छौँ। अझै योभन्दा पातलो हुन्छ। मैले चाहिँ आज बाक्लै बनाइदिएँ। अब खाजा दिन्छु, अङ्कलहरू पनि आइपुग्नु पऱ्यो जोतिसकेर। अनि अलिकति लुगा धुनु छ, बेडसिटहरू मैले फेरेको थिएँ त्यो कपडा धुनु छ। त्यसपछि खाना बेला बनाउने बेला पनि हुन्छ। साथीहरू सकिँदैन हौ एक्लै घर भएपछि त। यता चाहिँ तातो पानी छ। अब म चाहिँ अङ्कलहरूलाई दिन्छु। साथीहरू म चाहिँ ओचिपा खान लागेको। ओचिपा फेभरेट, कसको फेभरेट प्लिज कमेन्ट गर्नु होला है। मेरो चाहिँ फेभरेट हो, अझ गर्मीमा भन्दा पनि जाडो महिनामा। मिठो भएछ।
तरकारी बनाउँछु, यता भात पाक्यो। म चाहिँ माइली फुपू, हाम्रो फुपू आउनुभएछ र गफ गरेँ, त्यही भएर भिडियो बनाइनँ। आज पनि पड्के च्याउ ड्याडीले खोजेर ल्याउनु भएछ। पड्के च्याउ र मुन्टा पकाउन आँटेको, मिठो हुन्छ। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर माथिबाट बसिसकेँ, 8 बजिसकेँ। आज चाहिँ ढिलो भयो किनभने फुपू आउनुभएको थियो, उहाँसँग गफ गर्दा गर्दै तरकारी बनाउनु चाहिँ अलिक ढिलो भयो। त्यही पनि बत्ती गइरहेको थियो, त्यही भएर मैले भिडियो लिइनँ। सो जे बनाएको छु, जति बनाएको छु हेरिदिनु होला राम्रोसँगले। इन्जोय नभए पनि हल्का हल्का इन्जोय लिँदै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है।